हेलो एभ्रिवान, सबैलाई जोडले नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै आरामै छु। अनि के छ तपाईँहरूको हालखबर? म चाहिँ एकदम ठिक छु। अनि तपाईँहरूले टाइटल थम्बनेल देखेर अनि आजको मेरो पहिरन देखेर नि थाहा पाइसक्नु होला म कहाँ छु भनेर, कहाँ जाँदैछु भनेर। अनि आज चाहिँ एकदम लङ टाइम पछि मैले भ्लग बनाएको, कस्तो छुटिसकेको थियो। अनि ठ्याक्क आज चाहिँ बनाउनु पर्यो भनेर चाहिँ अनि यसो जाँगर गरेर बनाएको। अनि अलिअलि सन्चो पनि थिएन, रुगा खोकीले गर्दा मौसम चेन्ज हुन लाएर पनि होला। अनि कस्तो उस भइरहेको छ कि खै के हो के हो, त्यस्तै छ। अनि आजको मेरो आउटफिट यही हो। अनि सबैभन्दा पहिला म आइसकेँ कि कोही पनि आएको छैन। अनि मलाई कस्तो झ्याउ लाग्यो नि, त्यही भएर म भ्लग स्टार्ट गरिरहेको छु। अनि मेरो मेकअप कस्तो आफूलाई देखेर हाँसो लाग्यो, म आफैले गरेकै साडी चाहिँ यस्तो लगाइदिने हेल्प गर्नुभएको थियो मलाई। अनि आज चाहिँ 2082 साल फागुन महिना 22 गतेको दिन मेरो जुनकेरी बहिनीको बिहे छ। अनि मेरो जुनकेरी बहिनीको बिहेमा नआउने त कुरै भएन, जति रुगाखोकी लाए पनि अब बिहेमा त उपस्थित हुनै पर्यो। अनि त्यही भएर आएको। आज चाहिँ फाइनली मैले सोचेकै थिएन कि मेरो बहिनीले यति छिटो बिहा गर्छ होला भनेर, सबभन्दा ढिलो उसले नै गर्छ होला भनेर सोचेको थिएँ। हाम्रो ग्रुपको साथीहरूमध्ये चाहिँ उसले सेकेन्ड भयो। पहिला त फर्स्टमा चाहिँ अमृताको बिहे भयो, अनि चाहिँ मेरो जुनकेरी बहिनीको बिहे हुँदैछ साथीहरू। यहाँको ठ्याक्क मोटी आइसक्यो अरे, म मोटीको फोन आएको थियो, म मोटीलाई लिन गएँ। एकछिनपछि भेट्छु है त। यहाँ चाहिँ दुईवटा बिहा छ अरे आज, तर अझैसम्म कस्तो के एकदम बल्ल गेस्टहरू आउने तयारीमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अनि आज फाइनली बिहे हुने भयो। मेरो मोटी कता हरायो, त्यसलाई लिन आएको, अझै चोकमा आइसक्यो भन्थ्यो, अझै आएन।
नदेखाइ तैँले मलाई देख, मलाई देखाउँदै नदेखा केही पनि।
कति राम्री भइछ, साडी लाउनु नमान्ने लाए त राम्रै देखिन्छ क्या मेरो मोटीलाई। प्लिज यो हेलमेट र मास्क खोल्नु होला, म कस्तो देखिन्छु भन्नुहोस्। त्यस्तो भन्न अलि सुहाउँदैन कि। मेरो सिउमा सिन्दुर देख्यौ तिमीले, हातमा चुरी देखेछौ। हिँडेले गाँकी देऊ न, कुन चाहिँ दाङ मैले गाल्दै मेकअप जान्छ होला, पार्लरमा गरेर जस्तो त भएन। कस्तो यसको गिफ्ट हेर्नु न, कस्तो राम्रो बुके। तर ठिकै हो, यस्तोवाला ल्याएको, आर्टिफिसियलवाला, त्यो नेचुरल ल्याएको थियो।
मैले नेचुरल ल्याउनु लाग्थेँ अनि के भन्छ अरे
त्यसको घर पुग्दासम्म त मेरो मोटीको गिफ्ट मैले चाहिँ दिइसकेँ। कस्तो सुनसान लागिरहेछ मलाई, कहिले कोही केही गीत सित बजेको छैन, केही छैन। कहिले खै अलि रमाइलो हो नि। नानी चाहिँ हिँड्दैछन्। कस्तो राम्री बस्छु म।
घरमा गएर अनिसलाई जिस्काउनु हुन्छु।
हाम्रो बिहेको मण्डप। जन्तीहरू आइसक्नु भयो, म चाहिँ माथिबाटै भिडियो गराउँदैछु। हाम्रो दुलै गइन्।
ए क्यामराम्यानवाला दिदीले तँलाई फोन गर ल भन्नुभएको थियो। अनि ड्रेस चेन्ज गरेपछि बल्ल बोलाउ भने। अनि हामी दुईटा मात्रै छ त नबुझिरहेको छ बोल्ने, अनि त्यही भएर नबुझ्ने।
हामी सँगै पढ्छौँ।
पढेर सँगै पढेर।
अँ सक्यो बेरोजगारी। यसले जस्तै।
म त पढेर खाएर
भिडियोमा रेकर्ड हुन्छ क्या।
आइसकेको अनि घर गएर अरे मेडिकल कलेजको एक्जाम दिने नि त।
ओ जाऊ के, जुत्ता लुकाउने, जुत्ता लुकाउने होइन, जाऊ छिटो।
लुकाउनु।
त्यो पर्मिसा अहिले पनि रापके भ्या मरे। के दे दिदीले।
के बनाएको यो?
भिडियो भइरहेको। दाइको छोरी त रोहिणी बिचरा।
कति माया गर्थ्यो अनि।
हामी चाहिँ माथिबाटै भिडियो बनाइरहेछौँ।
माला साथले हुन्छ क्या।
माहौल कस्तो छ? को तिनी?
को त्यो पत्थर
उसे।
त्यो अमृता के भन्ने?
अँ, के होसे आन्छ के?
होइन, त्यही नि धप्पै गयो है।
असो रापके पाम्री होला होसे। म त रो माखे भने। होसे अमृता रापके पामले होसे होसे बिहा जान्छ नि त, अनि होसके थाले कुतो जातके कुतो देम अनि होसे पाताको मले।
आइजै मलाई सिकाउनु।
ए, म उहाँ इ त बुमले र अनि ए पहिला पहिला इन्गेजमेन्टमा त ध्यान हुने जात क्या साकै दे ऊ।
अँ, त्यो त्यही हो कि त्यसमा गर्छ क्या।
मेरो भिडियो।
राखिराखेर त।
ऊ नाइ माङ्गन्छ बोहटा गानाकै होइन भिडियो हो के अरे दाइ? अँ, मिल्छ। हाम्रो बिहेको माहौल यस्तो भइरहेको छ कि फुल्की खाएको खाइछौँ, टिक्की खाएको खाइछौँ। दाइले यस्तो मिठो बनाइदिनु भयो दाइ। यता मेरा साथीहरूले गीत गाउँदै टिकटक गराउँदै भने मैले यिनीहरूको गीत फेरि जान्दै जान्दैन ए वाला हुन्छ के हो के हो। अब यस्तो यता खानपिन सुरु हुँदैछ, खाँदैछन् कसैले। दिव्या, तिमीलाई स्वागत छ मेरो भ्लगमा। यता हेर्न लक्ष्मी कति राम्रो देखिछिन् आज। ल ल ल ल। ओके। बिहेको मण्डप।
घुमाउनु पर्यो। विक्रम लिएर आऊ, घुमाउ यो।
हेलो गाइजहरू, खाना कस्तो छ? मिठो छ। यता हेर्नुहोस् के हो र तिमीहरू त लिने बित्तिकै भ्यायो है। ल यता हेर न, तिमीहरू सबैलाई स्वागत छ मेरो भ्लगमा। यता हेर न सानो, हाई गर्दैन मामला हा यस्तोमा। छाया यता हेर न, राम्री मान्छेहरू। दिव्या नलजाउन, यता हेर न। हाम्रो अमृता बहिनी फेरि त कहाँ लजाउँछिन् र न त, बिहा भएको झन् कति राम्री भइछिन् यिनी त, कुरै नगरौँ। सिन्दुर र टिका चुराले गर्दाखेरि हिरोनी देखिछिन्। साँझ हुन लाग्छ। बिहेको माहौल यस्तो छ। यता छिन् राम्री मान्छे। यतातिर। हेलो दिव्याजी, के र भोलि पर्सि हामीले यस्तै पोस्ट दिन्छौँ भनेर पुरा हेरिरह नि यिनीहरूले दुलादुलले फोटो खिचेको देखेर। यता हाम्रो अमृता चाहिँ एकदम पास भइसकेछन्, पोस्ट सिकाउँदैछन् अमृताले। यता छन् हाम्रो साथीहरू। यता चाहिँ मेरो ग्याङ, यता हेर न मेरो ग्याङ। उनीहरू जन्ती तातु। अमृताले पुरा पोस्ट सिकाइरहन्, उनको अस्ति भर्खर भर्खर बिहे भइरहेको, त्यही भएर होला नि यिनले जाने छिन् पोस्ट दिन।
नर्सिङ कलेजमा बनाउँदै थियो नि त।
र।
रमाइलो छ माहौल। घर फर्किन लागेको अनि फर्किँदै प्लस यता पसौँ भनेर। मेरो भ्लग चाहिँ छोटो भयो, त्यही भएर लम्बाउन पसेको। हेरौँ है यहाँ के के पाइन्छ मणिग्राम। हामी किनिरहेको छु। म चाहिँ ज्याकेट लाएँ, मलाई जाडो भएर। यी नामले गुड।
4 महिनामा हेर्न।
अनि यो मात्र 1000 रुपियाँमा।
यो चाहिँ 300 रुपियाँ।
300 रुपियाँमा यो किन्न सक्नुहुन्छ।
यहाँ फेरि ब्याट्री हालेर।
99 रुपिसको यो सब खेलौनाहरू तपाईँहरू खेल्न लिन आउन सक्नुहुन्छ। यसै 99 त खान्छ होला नि त, इसै गेच्चो कुराको अरूलाई त महँगो छ नि। ठिक ठिकै छ। अनि यहाँ जम्मै तुर मैले यो छ, जम्मै खालीले।
मैले रुचाएको वाला हट त छैन छै।
त्यता त नदेखाऊँ। थर्मस मात्र 600 रुपियाँमा। ए भाँडाकुँडाहरू, कटौरा लिएर सब उता पनि सबै 99को। त्यो भाँडाकुँडा त किन चाहियो?
हामीले उस पनि ल्याएन के, उस लैजा नि त तेरो।
के एप्रोन त म लानु। चम्मच एक दर्जन 150।
इसै बाहिरी।
यो क्लिप जम्मा 99 रुपिसको मैले दिएँ। मेरो सामान कति धेरै भयो के खोल्टी, मेरो त उस पर्सै रित्तिने भयो मोटी। यो हट ब्याग मात्र 300 रुपियाँ अरे, तर मलाई यो पानी हालेको वाला मन परेको थियो, त्यही भएर म यो नकिन्ने। साथीहरू, कस्तो राम्रो राम्रो। 99को वान प्याकेट, यो होल 99 के, कस्तो राम्रो होइन? काँटाहरू जे लिगे पनि। हामी सपिङ गर्दासम्म यस्तो अँधेरो भइसक्यो हो। यो चाहिँ मेरो सपिङ घरको यताउता ए पसलको लागि पैसा खर्च गर्न पसेको हामी यहाँ न यहाँ।
सबै बाँकी फर्केको पैसा हो कि।
यस्तो अँधेरो भइसक्यो। आजको मेरो भिडियो चाहिँ यति नै। म चाहिँ घर आइसकेँ अनि बिहे त सकेको थिएन, अब रात भरि सकेको थियो अनि त्यही भएर आयौँ घर। आजको मेरो भिडियोहरू के कस्तो लाग्यो तपाईँहरूलाई? अनि मैले चाहिँ भिडियो राम्रोसित बनाउन नि पाएन, अलि सन्चो पनि थिएन। एक हप्ता भइसक्यो यो रुगाखोकी लागेको, रुगा लागेको। विशेष त यो बुटोलतिर मौसम चेन्ज हुन लाग्थ्यो नि त, पहिला एकदम जाडो थियो, एकदम घाम लाग्थ्यो, अहिले फेरि 2-3 दिन भयो फेरि यस्तो जाडो भयो नि, कुरै नगरौँ। अनि 2 दिन त मलाई लास्टै एकदम मजाले नै सुतायो, दबाई खाएर नि नभएर। अनि बल्ल बल्ल अहिले चाहिँ अलि बिसेक भएको छ। अनि त्यस्तो राम्रोसित अलि बनाउने अलि जाँगरै आएन कि, कस्तो झिझो लाग्ने यताउता त्यस्तै भइरहेको थियो नि। मैले अलिअलि क्लिपहरू खिचेँ अनि त्यही नै हो। अनि हामी प्लस त्यहाँ बेबाट निस्केर ठ्याक्क मणिग्राम चोकको अलिकता भित्रतिर चाहिँ त्यो 99 वाला सप खोलेको थियो कि, त्यो खोलेको छ त्यो भिभो 99 समथिङ के छ, त्यहाँ खोलेको थियो। अनि हामी त्यहाँ अनि एकछिन हेऱ्यौँ अनि अलिअलि सामानहरू लिएर आयौँ, त्यही नै हो। अनि बिहे चाहिँ सकेको थिएन, त्यही पनि अब एटेन्ड हुनु नै ठुलो कुरा हो। हामी गयौँ साथी भनेर, अब सँगै पढेको साथी, अनि कति छिटो बिहे गर्यो मेरो साथीले। अनि म चाहिँ सोचेकै थिएन कि मतलब हुन्छ नि सबैभन्दा ढिलो त्यसले गर्छ होली भनेको थिएँ। अनि अब तर उसको बिहे भइसक्यो आज। अनि आजको मेरो भिडियो चाहिँ यति नै। के कस्तो लाग्छ तपाईँहरूलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु है त। आजलाई यति नै, bye. Once again happy married life Lachhu, एकदम धेरै धेरै माया अनि मिठो सम्झना दिदीलाई कहिले नबिर्सिनु होला। अनि वैवाहिक जीवन एकदम राम्रोसँग चलोस्। मलाई त्यस्तो आशिष दिन केही नै आउँदैन, यही नै हो है त। माइत आउँदाखेरि फोन गरेस्, भेट्दै गरौँला। यति नै है त, बाई।